नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेर्दारी
हेरिरहेको छु।
अब यो सिक्किममा मात्रै भुलेर हुँदैन, म चाहिँ नेपाल फर्किनु पर्छ। त के गर्छ?
तपाईँ लाग्नु न, तपाईँ जस्तो मान्छेको लागि यो ठाउँ न फिट छ न उपयुक्त छ। यो ठाउँ त म जस्तो असल बुद्धिमान मान्छेको लागि हो।
के भनिस्? तेरो यो दारी लुछेर यही चौबाटोमा फालिदिउँ? काजी जस्तो मान्छेलाई फिट छैन भन्दो रहेछ डाका। तँ चाहिँ हिँडे हिँड्ने, नहिँडे नहिँडे, म चाहिँ लागेँ नेपाल।
हल्का जिस्केको त डल्लै रिसाएर पो हिँडे हो का, केही छैन। अच्छा, होइन के हो या तालु?
के भयो दारी छुटो अन्त?
होइन के तालु हो तेरो? म सपनामा छु कि त सपनामा? कहिले होटेलको म्यानेजर, कहिले दुध संस्थानको कर्मचारी, कहिले ट्राफिक प्रहरी। 15 दिनमा डल्लै 15वटा काम फेर्ने भन्ने पनि हुन्छ।
This is my style, you know. बुढोले इङ्ग्लिस बुझेन क्या, डल्लै ट्वाँ पऱ्यो त अन्त। आफू त जता मल्कु त्यतै ढल्कु क्या। जुन कुरा चित्त बुझ्छ डल्लै गर्यो, जुन कुरा चित्त बुझ्दैन डल्लै छोडिदिन्छ क्या। यहाँ सिक्किममा चाहिँ नि कामलाई ठुलो सानो भनेर केही भन्दैन क्या। अब आफू त ट्राफिक बनेर पब्लिकलाई सेवा गर्न आइदिएको क्या यहाँनिर डल्लै। ए ट्याक्सी
तालु, तैँले भनेपछि मैले यो सिक्किममा ठुलो कुरो सिकेँ। काम भनेको सानो ठुलो हुँदैन होइन त? धन्यवाद, धन्यवाद। हाम्रा नालायकहरू चाहिँ नेपाल फर्के कि यो सिक्किममै केही कुरो सिक्दैछन्?
अब अर्ग्यानिक गाउँमा आइएको छ, अर्ग्यानिक तरकारी खाइएको छ। नखाँदाखेरि 50 मै चिलिम फर्किन्छ भने खाएपछि त 90-100 वर्षै बाँचिने भयो नि। हिजो खाएको यो इस्कुसको झोलले त मलाई अहिले तागत आइरहेको छ क्या हो, पुरै आएछ नि। अर्ग्यानिक भनेको अर्ग्यानिकै हो नि।
त्यो कुखुरा चोर हाम्रै गाउँमा मुन्टेछ छैन। अब आफ्नै मालिकको कुखुरा चोरेर चाहिँ मेरो दोकानमा बेच्नु ल्याउनु नि।
भइहाल्छ नि, आशीर्वाद पाउन।
यो कुखुरा चोर चाहिँ हाम्रो गाउँमा कसरी आयो हो?
म कलेज गएँ अब।
ल ल, ल ल।
राम्ररी बस्नुहोस् ल। हुन्छ हुन्छ। धुर्मुस दाई, हजुरबा हजुरआमाको ख्याल राख्नु है, म कलेज हिँडेँ नि।
म छोड्न जानु पर्छ कि?
पर्दैन पर्दैन, म गइहाल्छु नि। बाई।
सुन्तली खोइ त?
आमाको पेट काट्यो भनेर पाइखाना लगिरहेछ।
सकिएन भने आमै।
सकियो सकियो नानी। हिजो तिमीले खानामा के हालेकी थियौ? पेट काटेर मर्नै आँटिसके।
के हाल्नु, नेपालमा जे हाल्ने बेला थियो यहाँ नि त्यही हाल्या हो।
होइन, तिमीले केही न केही त हालेकै।
सुन्तली, के आमैलाई सन्चो नभएको?
के हो रे हो, सन्चो भएन रे।
सुन्तली।
हजुर।
मलाई पनि आउला जस्तो भयो।
ओहो धुर्मु, मेरो माथि काम छ, बालाई चाहिँ तिमी लैजाऊ पाइखाना।
बा, कटक्कै काटेको माथि जाने बेला भएपछि यस्तै हो बा। ल के आइलाग्यो त यो?
मरे मरे। सुन्तली, एक गिलास तातो पानी ल्याएन हौ, खान पाए हुन्थ्यो। उफ, भुँडी दुखेर मर्नै लागिसके। आइ आइ, उफ, पोलेर मर्नै आँटिसके।
आमा, तपाईँलाई सन्चो भएन क्या हौ?
हो नि नानी, हिजो बेलुका सुन्तलीले कस्तो खाना पकाएको नि, पेट काटेर मर्नै लागिसके नि नानी। उफ।
ल ल आमा, म अहिले दबाई लिएर आउँला। खै सुन्तली कता छिन्? एक कप चिया खान पाए हुन्थ्यो।
नानी माथि छ हौ नानी।
बाबा किरामा बसेछ कि क्या हो? बस्नु बा।
ल
बा, आउन लाग्यो भने झट्टै भन्नु है, म तुफान लान्छु नि।
ल ल ल ल, खोइ हिजो खानामा के पर्यो कोनि, बिसाउनै त पाउँदिन।
अहिले चाहिँ आएन नि।
त्यस्तो त केही भयो जस्तो लाग्दैन, खोइ हामीलाई ठिकै छ।
मलाई पनि त ठिकै छ नि।
खोइ कहाँ गयो हौ यो एक गिलास तातो पानी ले भनेको?
धुर्मु, तिमी एकताल यहाँ माथि आऊ त।
के भयो?
हेर, म त अब एकछिन पनि यो घरमा बस्दिनँ। हिजो त्यसरी मिठो खाना पकाएर खुवाउँदाखेरि ल कस्तो मिठो पकाकी भनेर यति देखाएर डम्म भुँडी भरे, अहिले आएर त्यही खानाले असर गर्यो, भुँडी दुख्न थाल्यो भनेर ल के के हो के के हो। घरि ए सुन्तली मलाई पाइखाना लैदिएन, घरि मैले कालो चिया खानु पर्यो, घरि तातो पानी ल्याइदिएन सुन्तली भनेर यति दुःख दिएका छन् कि यति सेवा त मैले तिम्रो बाउको नि गरेको थिइनँ। ल
हेर सुन्तली, बिस्तारो बिस्तारो, बुढाबुढीको सेवा गर भने मेवा मिल्छ क्या सुन्तली।
मनतातो पानी भनेको खोइ त सुन्तली।
मलाई त भोक पनि लागिसक्यो हौ, केही खाजा नदिने?
ल भाइ, लु यति देखिहाल्यौ, यति है मेरो अर्ग्यानिक खेती। अब मान्छेहरू यो अर्ग्यानिक खेती गर्न भनेपछि खोइ किन हो किन, कति नै खर्च लाग्छ भने डराउँछन् है। सजिलो छ नि, अनि गाई भैँसीको मल हालेर यो सजिलैसँग गर्ने खेती हो है। यसमा कुनै विषादीहरू कुरा मिसाउने कुरा पनि त आएन। अनि यो मान्छेलाई बचाउने काम पनि पो गर्छ त हौ।
अनि एउटा कुरा के दाजु, हजुरको यो देखिए जति मात्रै हो कि अर्ग्यानिक खेती अन्त पनि छ?
अन्त पनि होला हुन त, तर हामीले सुरु गरे चाहिँ यति नै हो।
होइन बा, तिमी चाहिँ यो अर्ग्यानिक गाउँमा कसरी नि?
तँ डाँका जसरी आइस म पनि त्यसरी नै आएँ। उहाँकोमा आएको म, उहाँको यो अर्ग्यानिक बारीमा काम सिक्न आएको म।
हुनु त दाजु, उहाँको छोरालाई चाहिँ तपाईँ काममा राख्नु भएको रहेछ हो, तर यो मान्छे एक नम्बरको कुखुरा चोर छ। अस्ति मेरो होटलको कुखुरा चोरेर मैले हनुमान जस्तो धुलाइदिएको यसलाई मैले। अब यस्तो कुखुरा चोरले भने त गाउँमा साकी गयो त अन्त।
कहाँ मैले चोर्नु, उहाँको भाले नै मलाई पछि भन्दानेर पछि पछि लागेर आएको, चोर्या होइन हजुर।
जिन्दगीमा पहिलोचोटि म्यानेजर भइरहेछ, मान्छेलाई थर्काउन पाइएछ। ल यही बेलामा सरदारजीको फोन आएर मरो। सेठजी बोलिए, सुनिरहेछु।
इथे मेरो दिल्लीमा अलि काम बढ्ने भयो। उथे सिक्किम आउन म एक हप्ता ढिलो हुने भयो।
एक हप्ता त के सेठजी, एक महिना ढिला भए पनि केही टेन्सन लिनु पर्दैन। यता म पुरै सम्हाल्छु, तपाईँ ढुक्क हुनुहोस्।
Very good, very good. उथे मेरो फ्याक्ट्रीमा कुनै गडबड त भएको छैन होला नि?
छैन छैन, म भएपछि काहीँ गडबड हुन्छ होला?
त्यसको लागि त मैले उथे तिमीलाई फ्याक्ट्रीको म्यानेजर बनाएको। राम्रो काम गर्दै जा बान्द्रे प्रा, म तिमीलाई चेयरम्यानै बनाइदिन्छु। इथे म फोन रखिया बान्द्रे प्रा, म तँलाई बादमा फोन गर्छु।
हस् सेठजी, पल्लो राखेर मरो नि। फ्याक्ट्रीमा कति गडबड हुन लाग्यो भन्ने कुरो यसलाई के थाहा?
सर, बगानको कामदारहरूले सरलाई भेट्ने अरे।
तँलाई एक ताल दिएर दुई ताल लडाइदिउँ, जा माथि अफिसमा बोलाइदे।
ए हुन्छ, माथि छ।
माथि त अनि खल्तीमा हुन्छ अफिस।
हुन्छ,
जा।
सर नमस्कार।
नमस्कार, के काम पर्यो?
भोलि मेरो घरमा पूजा भएको हुनाले गर्दा म आफ्नो काममा आउनु नभ्याउने परेँ। त्यसले गर्दाखेरि भोलि एक दिनको लागि छुट्टी मिल्छ कि भनेर भन्न आएको।
भोलि तपाईँको घरमा पूजा छ, छुट्टी चाहियो। पर्सि तपाईँको ससुरालीमा पूजा होला, छुट्टी चाहियो होला। सधैँ छुट्टी दिएर यो फ्याक्ट्री कसरी चल्छ भन्नुहोस् त? त्यही माथि नि अहिले सेठजी नभएको बेलामा पूजा त के, घरमा मान्छे मऱ्यो भने पनि कसैलाई छुट्टी मिल्दैन।
होइन सर।
के का होइन सर, छुट्टी मिल्दैन चाहिँ मिल्दैन, तपाईँ गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस् यहाँबाट, खुरुक्क जानुहोस्। म्यानेजर भएपछि मान्छेलाई मजाले थर्काउन पाइएको छ। यो कसको फाइल हो फेरि?
नमस्कार सर।
नमस्ते, तिमीलाई पनि छुट्टी चाहिएको हो?
मेरो छोरा बिमार भएको थियो र म पैसा माग्न आएको।
अहिले पैसा दिन मिल्दैन, सेठजी नआउन्जेलसम्म कसैलाई पैसा नदिनु भनेको छ।
अनि उहाँ कहिले आउनुहुन्छ?
एक महिना पछि, त्यो पनि टुङ्गो छैन। कतैबाट खोजेर काम चलाउनु जाऊ। अब यो धस्काउने पनि कहाँ हो, सधैँ ल्याप्चेले काम चलाउने बानी।
सर
पैसा हुँदैन भन्दैछु। मुना, भर्खरै एकजना दिदी आउनु भएको थियो, फेरि उहाँ नै आउनुभएछ कि भनेर अलिक टेम्परमै आइछु। तिमीलाई पनि छुट्टी चाहिए त होइन नि?
हो नि, भोलि अलिकति काम छ, आउनु भ्याउँदिनँ, त्यही भएर नि।
काममा आउनु नभए पनि मलाई भेट्न त आउँछ होला नि। केही छैन, तिमीलाई भोलि छुट्टी। हेर न मुना, अफिसको काम गर्दा गर्दा दिमागै पम्चर होला जस्तो भइसक्यो, कहीँ जाने ठाउँ छैन। यसो कतै घुम्न जान पाए पनि हुन्थ्यो।
त्यसो भए मेरो घर जाउँ न।
तिम्रो घरमा? हुन्छ, जाउँ न। अकाले फ्याक्ट्री राम्रोसँग हेरे।
आज पनि कम्प्युटरमा गीत चाहिँ राम्रोसँग डाउनलोड हुने भयो।
यही हो नि मेरो घर।
आहा, हुनेवाला ससुराली घर त राम्रो रहेछ। सासु आमालाई त अस्ति देखिहालेँ। अनि ससुरा बा चाहिँ कता हुनुहुन्छ नि?
ए उहाँ
उहाँ नै हो तिम्रो बुवा?
हो नि।
ए बुवा नमस्कार। भोलि हजुरलाई छुट्टी, मजाले घरमा पूजा गर्नुहोस् है बुवा।
भनेपछि त्यो कुखुरा चोर चाहिँ तपाईँको छोरा रहेछ हो?
हो हजुर, केही गरेर पनि सुध्रेन। अब यस्तो राम्रो ठाउँमा हजुरहरूको सङ्गत परेपछि सुध्रिन्छ कि भनेको र पनि सुध्रेन। त्यो डाँकाको तर्फबाट म क्षमा माग्छु हजुर।
भइहाल्छ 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 हो। अब बुढो मान्छे,
म बुढो छैन हजुर, दारी मात्रै चाँडै फुल्या हो।
असम्झ असम्झ। अब बुढो मान्छे तपाईँ अर्ग्यानिक खेती सिक्नु आएको हो। अब बुढो मान्छे म काममा लाउनु पुरा अप्ठ्यारो लागिरहेको छ हो। अब अहिले चाहिँ के छ भने चाहिँ टमाटर गोर्नु जानु हो, म चाहिँ दोकान गएको हो। हो लेम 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 लेम।
होइन, तँ तालु चिन्नेलाई दशा लाग्यो कि म आलु चिन्नेलाई दशा लाग्यो हो? ट्राफिकबाट फेरि भरिया।
दारी छिटो। अब आफू त जता मल्कु त्यतै ढल्को हो नि त। बाटोमा उभिएर धुलो खानु भन्दा चाहिँ नि अर्ग्यानिकै ठिक हो भनेर डल्लै मल बोक्नु आइदिएको क्या त। अब के गर्ने, डल्लै जिन्दगी नै अर्ग्यानिकमा छ। अलिकति साइड दिनु ने।
यो सिक्किममा डल्लै नमुना चाहिँ यही एउटा मात्रै हो रहेछ ल।
यो टनेल चाहिँ तपाईँले लगाउनु भएको? हजुर हजुर।
एक सिमल चाहिँ सकियो, अब नयाँ हाल्ने अर्ग्यानिक।
हजुर। आहा,
होइन है काजी, नेपाल फर्किया होइन?
हेरे यो दारीको बुद्धि। म नेपाल फर्किए भए खड्काजीको साडो भाइको यो अर्ग्यानिक बारीमा हुन्थेँ म। तैँले मात्रै अर्ग्यानिक खेती गर्न सिकेर भयो, हामीले चाहिँ सिक्न पर्दैन दारी।
कुन फोन गर फेरि। हेलो, अब सिएम साहबको सल्लाहकार जस्तो मान्छे जतिखेर जसको पायो त्यसकै फोन उठाएर बस्छ होला। अहिले पनि म यहाँ सिएम साहबको कामले यहाँ धाममा आइरहेको छु, अत्यन्तै अत्यन्तै बिजी छु म, पछि कुरा गर्छु है त। अनि सुने कि सिएम साहबको सल्लाहकार भएपछि त मान्छेले फोन गरेर सिद्धाउने नै रहेछन् हो, सिद्धाउने नै रहेछन्।
खड्काजी ठुली गरे।
भाग्यमानी भए, भाग्यमानी। राजु बादशाह, अब त यो राजु बादशाह पनि भन्न नमिल्ने होला। दुग्ध संस्थानको जीएम साहब, के छ त जीएम साहब हालचाल?
हजुर अब हजुरकै कृपाले त्यो हो नि खड्काजी।
मेरो कृपा भन्दा पनि आफू ठाउँमा पुगेको बेलामा सानो सहयोग मात्रै हो, सानो सहयोग। अनि के भन्न आयो त?
अहिले बजारमा आधुनिक खालको मेसिन आएको रहेछ खड्काजी। यो हामीले मेसिन ल्याउनु पाएदेखि अब यो दुधबाट बन्ने अझै बढी भेराइटीहरू हामीले चाहिँ उत्पादन गर्न सक्थ्यौँ खड्काजी। अनि हामीले जनतालाई अझै बढी सेवा गर्न सक्थ्यौँ खड्काजी। त्यो भएर यो बिन्ती चढाउन आएको खड्काजी।
यो कुरा साँच्चै हो? कन्फर्म हो जीएम साहब?
साँच्चै हो, कन्फर्म हो खड्काजी, कन्फर्म हो।
कन्फर्म। सुनेँ मैले चाहिँ के गर्नु पर्यो त अब, के गर्नु पर्यो त्यति मात्र भन्नु न।
अहिले नै सीएम साहबलाई भेटाइदिनु पर्यो। अब मैले यो मेसिनको बारेमा सीएम साहबलाई राम्रोसँग बुझाउँछु खड्काजी।
अब सीएम साहबलाई अहिले भेट्न चाहिँ अलिक गाह्रै होला। मलाई पनि काम विशेषले यता नाम्चीमा पठाउनु भएको। एकताल गान्तोक जाउँ न त, घरमै कुराकानी गरेको राम्रो हो नि त। सीएम साहब बस्ने घर यही हो। हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन, बुझ्नुभयो?
हस् हस्
म भित्र सीएम साहबलाई टाइम मिलाएर भित्रैबाट बोलाउँछु, अनि त्यस पछाडि मात्रै तपाईँ आउनु होला है।
ए हस् हस्। होइन, अब सिक्किमको मुख्यमन्त्री यस्तो घरमा बस्ला नि त भने। ए हुन त अब सादा जीवन उच्च विचार होला नि। हजुर हजुर।
भित्र आउनुहोस्।
ए हस् हस् हस्। खड्काजी, होइन हो खड्काजी, उहाँ चाहिँ यहाँको मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङै हो त भने।
डाक्टर पवन कुमार चामलिङ त ऊ फोटोमा देख्नु भएन? अघिदेखि मोबाइल हेरिरहनु भएको थियो, उहाँ नै हो नि। उहाँ त सीएम साहब, ए सीएम साहब
अनि उहाँ चाहिँ को सीएम साहब त?
चन्द्रमणि साहब। ए सी भनेको चन्द्र, एम भनेको मणि, चन्द्रमणि साहबको सल्लाहकार सीएमको सल्लाहकार भएन।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो है, ठुलै स्वरले बोल्यो अहिले चाहिँ।
एउटा कुरा क्या लेप्चा, म त यो सिक्किममा आएर अर्ग्यानिक चिज खाँदा खाँदा स्वाट्टै मोटायो कि क्या हो, एकताल हेर त।
आहा, साँच्चै नै मोटाइछ त। अस्तिसम्म चौडी पढेको मान्छे अहिले त मुला बढेको जस्तै बढेछ नि त तिमी।
क्या मोटायो कि मोटाएन हेर त भनेको मुला बढे जस्तो बढेछ भन्छ, के टालको मान्छे होला। एकताल मेरो गाला हेर त, म कतिको मोटायो भनेको के।
आहा, सुँगुर मोटाएको जस्तो मोटाइछ।
जो चाहिँ सुँगुरकै अनुहार परेको छ त्यसैले सुँगुर मोटाए जस्तो मोटाएछ भन्दा त मलाई चाहिँ त्यति ठिक लागेन है लेप्चा।
फतुरी, तिमी भोक लाग्यो भने भित्र आलु उसिनेको छ, खानु ल।
भर्खर त भात खाएको, अहिले के भोक लागेर खानु?
आजी तिमी त भात खायो त मुस्काने त भात खानुमा आएन, कहाँ गयो?
गयो होला नि जाँड खान।
लु बर्बाद भयो।
के खुट्टा टेक्न नसक्ने गरी जाँड घिचे?
आहा, के को झाड घिस्ने?
म त हाँसेरै मर्छु भन्दै थियो, हाँस्दा हाँस्दै बिहोस भयो। आहा।
लौ न के भने तिमीलाई? लौ न अब के भने होला?
नआताली न नआताली, हस्पिटल लानुपर्छ, निको हुन्छ त हौ।
अनि कुन हस्पिटल लाने त?
गान्तोकको एसटीएनएम हस्पिटलमा लानुपर्छ।
के भएको उहाँलाई?
आहा डाक्टर, खोइ अचानक हाँस्दा हाँस्दै बिहोस भयो।
ए ईश्वर, के भयो के भयो, बचाउन उहाँलाई।
अझै डाक्टरले जाँचेपछि त बचाइहाल्छ नि।
ठिक छ, म उहाँलाई जान्छु, तपाईँहरू बाहिर गएर बस्नुहोस् है।
ए ईश्वर, के चाहिँ भयो होला त? अब पैसा पनि छैन, कति पैसा लाग्ने हो?
अझै किन सुर्ता गर्छ, हामी छ त अन्त। यो हस्पिटलमा त डाक्टरले हेरेको पैसा लाग्दैन।
अरे यहाँ त त्यस्तो परेछ है। डाक्टर साहब, अहिले कस्तो छ त उहाँलाई?
ए उहाँलाई अहिले ठिकै छ।
धन्य छ ईश्वर।
अहिले उहाँलाई होस आयो, तर तपाईँहरू अहिले भित्र जानु चाहिँ मिल्दैन, यहीँ बस्दै गर्नुहोस् है।
म कसरी बिहोस भयो त? होसमै थियो, अचानक सट्टै बिहोस भएछ भनेको छक्कै पर्यो।
बस छक्कै पर्यो, छक्कै पर्यो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो, तर म आज घटना चाहिँ सुनाउन सक्दिनँ।
यो स्याल बुढो कसरी आयो त यहाँ? घटना सुनाउँदा सुनाउँदै आफै बिहोस भएर आएछ जस्तो छ। तिमी कसरी आयो?
खोइ कसरी कसरी चिया बगानमा लुरु लुरु हिँड्दै थिएँ, सर्प आएर चाहिँ प्लाट्ट खुट्टामा ठुङ्दिएछ। म त भुत्रुक्कै लडेर यहाँ पो आइपुगेछु।
राम्रै भएछ नि, ठुङ्नै पर्ने मान्छेलाई ठुङ्गेछ सर्पले। मलाई त क्या आनन्द आयो भनेको, कुटी आयो नि, मुढ हाँसेरै मर्ने भयो। अनि तिमी स्याललाई चाहिँ कसले यहाँ उपचार गर्न लिएर आएको नि?
उहाँलाई ल्याएको।
तपाईहरूले मलाई दुःख दिए पनि हामी सिक्किमेली त सहयोगी पो हुन्छौँ त हौ। हामी त कसैलाई आपद विपद पर्दा सहयोग गर्छौँ, त्यसैले मैले उहाँलाई उपचार गर्न ल्याएको।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
साथी कस्तो झुक्किएछु भने म त त्यो धुर्मुसेले म त मर्छु कि क्या हो भनेपछि ए राता मकै भन्छ होइन।
यो हो, यस्ता बालसँग के कुरा गर्नु?
ल जानुहोस् त हेरौँ।
I love you.
क्या हो मन्द्रे, आमालाई त गजबको जागिर खुवाएको रहेछ। आमा चाहिँ अर्का घरमा भाँडा माझ्ने, आफू चाहिँ टोला एसएलसी पास छु भन्दै हिँड्ने।
तेरो एसएलसी नि देखियो ठिक्क मर, तँ त एसएलसी पास भनेर गाउँतिर लहर लहर फुर्ती लाएर हिँड्ने, तेरो आमा चाहिँ अर्का घरमा काम गर्न जानुपर्ने होइन, कामै गर्न जानु पर्यो भए पनि त यसो परको टोलतिर गएर गऱ्यो भने त हुन्थ्यो नि, कसैले देख्दैन थियो। यही माइलो बाबु घरमा आएर काम गर्नुपर्छ, ठिक्क हेर बेजत। धेरै फुइलाउँदै टोलमा नहिँड्ने, तेरा घरको परिवारको पनि ताल देखियो।
आमाले बल्ल बल्ल।
ए, यो मान्छे खालि हात यसरी उठाइरहन्छ। होइन, यो त्रिभुवनको सन्तान हो कि क्या हो? ल भन्नु।
संविधान कुन अवस्थामा ट्वाक्क आउँछ?
होइन, कस्तो घामेट ज्वाइँ रहेछ। फेरि त्यही प्रश्न। होइन, यो मेजरको छोरी कसरी टिके यो मान्छेसँग? मलाई यहाँ 10 मिनट टिक्न गाह्रो भइसक्यो।